अनि छोरालाई कल गर्ने हो कि एक्लै रुँदै बस्ने हो? यता हेर्नु त।
पर लगेर राखेको त दिँदैन छोरा, यता हेर त बाबा। एउटा छोरा भए के छोरा हो? सासु बिरामी छ, ए यो चाहिँ साथीसँग हेर न खाँदै हिँडेको भनेर। अनि के ल्याइदिनु अरे अनि? Hello everyone, welcome to my channel New Day New Vlogs. आज तपाईँहरूले होइन, सो आज चाहिँ मेरो भ्लगमा के हुँदैछ भने म रुङमाङ किचनमा छु एज युजुअल। हिजो चाहिँ मेरो छोरीको बर्थडे थियो।
Happy birthday to you. Happy birthday, dear Saubhagya. Happy birthday to you. Woo!
सबैजनाले ह्याप्पी बर्थडे सुबु भनेर कस्तो वार्म विसेसहरू भनिदिनु, I mean comment गरिदिनु भएको थियो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया सँगसँगै हुर्किँदैछ मेरो केटाकेटीहरू होइन, खुसी लाग्छ उनीहरूको जर्नी सेयर गर्नु पाउँदाखेरि। अनि आज चाहिँ के भइरहेछ भने आमालाई अलिकति रुगा लाग्यो अनि अलिकति बिसन्चो भयो भनौँ न। अनि आमा अझै बाबा चाहिँ हस्पिटल जानुभएको छ। अनि यहाँनिर चाहिँ आज हाम्रो एकजना बर्थडे ग्रुप आउँदैछ कस्टमरको। अनि हामी चाहिँ हल्का धेरै होइन, उहाँहरूले अलिकति हिजो सुबु ट्याक्कै सुबुको बर्थडे गर्दै गर्दाखेरि आउनुभएको थियो कि रिजर्भ गर्नु। अनि यतिकै डेकोरेसन भयो हुन्छ, यही बेलुन राखिदिनु भयो नि हुन्छ भन्नुभएको थियो कि। अनि सुबुको बर्थडेकै बलुन छ नि त हामीसँग, अनि त्यही बलुन राखिदिने। यदि तपाईँहरू पनि बौद्ध नजिकै हुनुहुन्छ अनि तपाईँहरूको कुनै इभेन्ट, बर्थडेहरू हुन्छ नि सेलिब्रेट, फेयरवेलहरू सेलिब्रेट गर्नु मन छ भने चाहिँ रुङमाङ किचन आउनुभयो हुन्छ। अनि त्यसपछि आज चाहिँ बेलुका डिनर गर्दै यहाँ बर्थडे सेलिब्रेट गर्न आउनुहुँदैछ। हामी चाहिँ त्यसको तयारी गर्नेछौँ है। अब मेरो डेली भ्लगमा यस्तै छ। अब बिहानदेखि अहिलेसम्म चाहिँ कामहरू गरिरहेको थिएँ, किम्ची रिस्टक गरेँ होइन, यताउता त्यो थियो। अब अहिले यताको काम छ, यस्तै हो। अब कामै काम भएपछि कामकै त भ्लग आउँछ, माइन्ड नगरिदिनु होला। ठ्याक्क काम अलिक कम भएपछि फेरि रमाइलो रमाइलो भ्लगहरू लिएर आउने नै छु नि। यहाँ किचनमा पनि धुमधाम तयारी हुँदैछ, अचार बनाउँदैछ। सो बेसिकली 10वटा चाहिँ खाना सेट छ, अनि अरू चाहिँ स्न्याक्सहरू नै लिन्छु भन्नुभएको छ होइन। सो वाह, सबै रेडी गरिसकेछ। यहाँ सब्जी छ, यहाँ साग छ, यहाँ राइस छ, यहाँ दाल छ, सबै रेडी गरिसकेछ प्रेम। त्यसै गरेर हाम्रो बिहान काटेर नुनमा भिजाएको किम्चीहरू पनि भिजिराख्नु भएको छ। यसलाई एकछिनमा पखालेर मोल्नुपर्ने हुन्छ। अनि अस्ति नै हामीले बनाएको किम्ची कस्तो भयो त हेरौँ है। यो चाहिँ हाम्रो किम्ची मसला है। किम्ची मसला अस्तिको एकदम रिमेनिङ, तर फर्मेन्ट हुनु बसिरहेछ। पिलिक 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 फिस फालिरहेछ, फर्मेन्ट भएको त्यो चाहिँ। त्यसै गरी हाम्रो नापा क्याबेजको चाहिँ कस्तो भएछ हेरौँ है। ए वाह, यस्तो भएको छ। भयो हो, सिम्पल ह्याप्पी बर्थडे।
सो अघि मैले चाहिँ सिसी क्यामेरा हेरेँ साथीहरू है। बाउ, अब म रन्केर कुद्दै किन आएँ, सिसी क्यामेरा हेरेको मेरो आमा रुँदै बसिरहेको रहेछन् है। अनि त्यहीँ करेन्ट पकाएर खानु आँटेको थिएँ, यस्तो सिसी हेरेको बिचरा आमा। अनि त तुफान आयो नि मेरो आमा। अनि छोरालाई कल गर्ने हो कि एक्लै रुँदै बस्ने हो? यता हेर्नु त।
नसकेपछि के गर्नु त?
अनि तपाईँको छोरा यत्रो हुर्काएको चाहिँ के काम त?
म पनि अब हिजो दिनभरिको धपडी कता होला।
धपडी होइन, अलिकति ह्याङओभरमा चाहिँ छु, तर पनि काम लाग्छु।
तेरो बर्थडे सोध्दै थियो बाबुले।
हजुर।
बाबु पनि त्यस्तै हुने अरे त जस्तै।
हजुर, धपडी भोलिपल्ट बिजोक हुने हो बाउ मेरो बर्थडेको दिन।
छोराको बर्थडे।
लु बाउलाई बिजोक, भोलिपल्ट म बिजोकै पार्छु है त बाउ। लु च्यालेन्ज तपाईँलाई, ओपन खुल्ला च्यालेन्ज छ। रेडी हुनुहुन्छ त्यसको लागि?
तर अझै भयो नकुवा लकी छोरी सुनाएर।
एकदम रेडी। होइन, त्यहाँ कहाँबाट आयो? दुईटा खम्बा खडिरहेको रहेछ।
अझै
हजुर
बिहान यो पानी होला भने होइन,
ए
हजुर।
होइन चित्तै बुझेन, खोलिवरी सुँगेको त।
त्यो बाउ छोराको है, त्यो बाउ छोराको
आमामा, कहाँबाट आएको निरु?
होइन तर
सम्झिँदै ल्याइदिएको।
ओ my
यो महिना चाहिँ म अब जुस खाँदिनँ।
गुड, मेरो छोरा गुड।
बर्थडे गिफ्ट छोरीलाई, अब हेल्दी हुनुपर्छ। छोरीलाई बर्थडे गिफ्ट मेरो त्यही हो, म हेल्दी हुन्छु, बुढीलाई हेल्दी बनाउँछु।
अनि फेरि खाइ पठाउँछस् त तैँले त, अनि फेरि खाइ
अनि हजुर
खाना चाहिँ होइन,
पठाउँछस् त फेरि तैँले त। अनि ल धेर आमामामा भन्दै खाइ पठाउँछस् तैँले, नखानु भनेपछि ए यता ल्याऊ यता ल्याऊ भनेर यो माघीहरू लगेर उहाँ बर्थडेको लागि डेकोरेसन गरिरहेको थिएँ।
कसरी है? सो रुङमाङ किचनमा आज बर्थडे इभेन्ट पनि हुँदैछ है। धेरै पछि हाम्रो रेस्टुरेन्टमा अलिकति चहल पहल आएको छ, खुसी लागिरहेछ मलाई त बाउ।
फेरि नयाँ भाइ पाउँदैछ।
सो रुङमाङ किचनमा तपाईँहरूको फ्लो देख्दाखेरि खुसी लाग्छ। आज पनि बर्थडेको लागि आउनुहुँदैछ 15जना जति,
गाइजहरू म बाइक चढ्नु कि नचढ्नु?
त धेरै नबोल्नु न ल,
15जना जति है। अनि जे होस् खुसी लाग्दैछ तपाईँहरू आएको। बर्थडेको भाग पनि बिन्दुले देखाउँछ नै होला। अनि त्यही हो, आमा चाहिँ एक्लै सिसी क्यामेरा पनि धन्न जोडिरहेको छु आफ्नो फोनमा। अनि ट्याक्क मेरो आमा के गर्दैछ रहेछन्, बिरामी छु भनेको छन्, रेस्टुरेन्ट रुँगिरहेछ भन्छन् बाउले भनेर यस्तो हेर्नु पर्यो भने त टुक्रुक्क त्यो चेयरमा बसेर रुँदै बसिराख्नु भएको रहेछ। अनि तुफान आयो। अनि अहिले चाहिँ हस्पिटल जाँदैछु आमालाई देखाउनुको लागि। सबैजनालाई धेरै धेरै धन्यवाद ह्याप्पी बर्थडे भनिदिनु भएकोमा। अनि प्लस आशीर्वाद दिनुभयो भने झन् बेसी मनदेखि धन्यवाद है तपाईँहरूलाई।
चेम्लेको त्यो उनै भएन क्या, लुकै भएन हौ।
ल त्यही हो, अब चाहिँ हस्पिटल जाँदैछु है त साथीहरू। सो डक्टरले भनेको सुन्नुभयो, कस्तो राम्रो भनेको डक्टरले बाउ, बाचुन्जेल
मैले केही सुनिनँ
बाचुन्जेल
खाना दबाई भनेर भन्यो, ए बाचुन्जेल खानुपर्छ भन्यो है। बाँच्दै बाँच्दैन भने त अनि के खानु त, खानुपर्छ है।
नगर्नु नि फेरि।
हेट
सर्टेन स्विट काउन्सिलिङ हो कि त्यो चाहिँ एकदम
हेट, त्यही त एकदम राम्रो काउन्सिलिङ दिएको होइन भन्नु न। आमाले प्रेसरको दबाई खानुपर्ने अनि खान्न भन्नुहुन्छ,
हिट, एकदम हिट। यता हो टोइलेट।
त्यही त आमाले अनि खान्न भन्नुहुन्छ दबाई। अनि डक्टरले मान्छेले भन्छ जिन्दगीभरि खानुपर्छ, अब जिन्दगी नै नरहेपछि त के खानु त रे हो आमामा।
अझै त्यसरी अहिले ज्वरोले के गर्नु होइन हौ। अझै
होइन हौ आमा, प्रेसर हाई छ हौ दबाई त
भोलि अब कुरा गर, भोलि प्रेसर एकचोटि हेर्नुपर्छ।
हुँदो रहेछ आमा बाफ्ली त।
बाबु त के है सेन्सलेस।
फुच्ची भनेको पुन्दे भएको मान्छेहरू हो, फुच्चे भनेको चञ्चला भएको मान्छेहरू।
सो आमालाई मजाले जचाइयो अनि फर्किँदैछु है।
ए लु न तेरो लागि
सम्धिनीलाई नमस्ते ढोक गरे,
ढोक गरे। ए
के हो यस्तो यो?
नमस्ते ढोक गरे,
सम्झीको पनि त्यत्रै छ। पर लगेर राखेको त
लगेर राखिहाल्छु, आफ्नो कब्जामा ल्याइहाल्नुपर्छ।
यो ऊ भोजपुरको।
भोजपुर गाउँको अरे।
गिफ्ट चेस बाउ हान्नुपर्छ कि आज नि बर्थडे त बर्थडे नै रहेछ।
राम राम राम, कसको बर्थडे?
फेरि सम्धिनीले चाहिँ सम्धिनी तपाईँलाई चाहिँ केही भएन अरे।
कसको बर्थडे कसको बर्थडे, तर बर्थडे त बर्थडे नै हो।
हेत्तेरिका, यो पक्रेकोले त अलिअलि खानुपर्छ,
पक्रेपछि आमा के हो यो, के भइरहेछ?
यो बाउ छोरा के हो तिमीहरू?
यो पक्रेकोले त अलिअलि खानुपर्छ। यहाँ थोर त छैन।
ल
नाप्नु त बाबा, नेक टु नेक नाप्नुहोस्।
रौडिजले के भेट्न र हामीले चाहिँ ड्युटी
कहाँबाट?
लिएर आइज न भरे।
कहाँ?
अत भित्र लगेर राखिदिएँ म फेरि कुन चाहिँ मेरो साथीको ग्रुप आउँछ बाबा दिन्छु।
त्यो सबै सक्यो यार। उता
व्हाइट लेबल होइन आमा?
ल केटीहरू फेरि यस्तो गरेपछि हुरुक्कै हुन्छ।
जानेर झैँखट्टे बनायो अरे जाडोमा। अब छोड न बोतल यहाँ, सासु बुहारी रुघा लागेको, हामी त झ्वाइँ पार्दै पो खाइदिन्छौँ अहिले।
आमा दबाई खानु हुँदैछ, कति खान्छस् भने खानु त खाँदिनँ।
म त कहिले खान्थेँ
होइन कहाँ दिन दहाडे के अरे रेस्टुरेन्टमा काम छ,
खाँदिनँ दाइ बेला नखा त्यो भएर आज धेरै काम छ कि भरे बेलुका खाऊ न।
म त खाँदिनँ।
ल तर यो जाडोसित टाउको दुख्दा चाहिँ के खाने?
त्यहाँ हेर्नु न तपाईँको छोरा हेर्नुहोस् त त्यहाँ।
छोरी लैले छोरा यता हेर त बाबा, एउटा छोरा भएको के छोरा हो यस्तो छ?
यहाँ चाहिँ किन भन्नुभएको
हस्पिटलमा बसिरहेछ कि टाउको दुखेर मर्नु आँट्यो आमा भन्छ। म चाहिँ ज्वरो आएर टाउको दुखिरहेछ, उसको चाहिँ हिजोको छोरीको बर्थडेले। अनि बाउ चाहिँ के भन्छ थाहा छ? तेरो बर्थडे कहिले छ छोरा भनौँ जेठमा। ए त्यसो भने मेरो तँ दिन
बाउले त्यसको भोलिपल्ट टाउको दुखाउने होइन त बाउ।
हस्पिटलले मान्छेलाई धेरै उयो बनाउँछ क्या, त्यो हो क्या।
गएर त तपाईँले डक्टरलाई सिस्टर भनेर आइदिनु भयो त।
किन डक्टरलाई sister
Thank you sister भनेको welcome भनेर खुसी भएर
अझै भिडियो हेर्छ नै। Thank you so much है राम्री डक्टर।
सिस्टर भने पनि अब बहिनी सिस्टर नि, डक्टर पनि त हाम्रो बहिनी
म अतम भन्छु धेरै नगर्नु है
बहिनी नै हो।
त।
अतम। बाउ पनि चपुकाउने रहेछ भन्ने चाहिँ नआओस् है ल। बेइज्जत पो हुन्छ त यार।
गएको हाम्रो डिक्कीमा हाल नि त।
घरमा लानु है, घरमा अझ यो दबाई हुन्छ कहिले कहिले।
दबाई त आजै।
न रक्सीले पनि जाँदिनँ भन्दैछ तिमीसँग।
र त अब कता हिँडेको त्यहाँ छैन अरे ठाउँ।
छोरीको बर्थडेले गाह्रो पारेछ हौ, हामी त खाइएन पनि गाह्रो पनि पारेन।
त्यहाँ बर्थडेले आमालाई पनि गाह्रो त बर्थडेले पारेको।
तर त्यो खानेकुराले चाहिँ नि, त्यो
आमाको त खानेकुराले हो नि, तिम्रो त पिउने कुराले हो।
कतिखेर यिनीहरूले दिन्छ र मलाई त पकेटा चाहिँ खानु भइरहेको है। अनि भरे पनि पकेटै थपेर खाएको नि मैले।
बर्थडेले त गाह्रो पारेको नि। के छ अनि तिम्रो भ्लगमा तिमीलाई स्वागत छ।
धन्यवाद।
ल के बोल्न एक दुई शब्द।
के ल्याइदिनु अरे अनि?
Chicken diamond.
हामी सपु मिचा खान जान्ला।
ल्याइदेऊ न केही।
के?
बर्गर सर्गर।
नेवारीमा चाहिँ कसरी पाउँछ बर्गर?
नेवारी स्टाइल बर्गर।
एक्ज्याक्टली।
ल, यसलाई किन ल्याइदिउँ भने यो भनेको।
हामी चाहिँ सपु मिचा ओभर खान मन लाग्यो मलाई, अनि जानु आँटेको। अनि रिकेश चाहिँ हिजो बर्थडेमा किन नआएको हो?
बर्थडेमा क्याफे काजी ड्युटी अन।
क्याफे काजीमा ड्युटी थियो। सो रिकेशले चाहिँ उसको साइडको बर्थडे गिफ्ट ल्याइदिएको छ। के ल्याइदिएको छ उसको च्यानलमा हेर्नु होला। हामी चाहिँ अब सपु मिचा खानु गएको। साथी, सपु मिचा खान जाने हो?
बिजनेस टपमा छ। हामी माथि गएर आउनु नि त्यति बेला।
होइन, हामी पहिला सपु मिचा खान जाने हो।
ए, हो र? उसको कल थियो।
ए ल, खाजा सेट खाइङ। केटाहरूलाई हिँड भनेको सब्जी फेर्न थाल्यो। हामी चाहिँ नलगिदिने हो।
म नलगिदिने हो। If you are paying it, लगिदियो, म त नलगिदिने। तिमीलाई आऊ भनेको त नि म।
अनि के अरे, सबैजनालाई जाउँ भनेको मानेन। अनि उसको र मेरो चाहिँ, रिकेशको र मेरो सिलिन्डरहरू पुऱ्याउने यताउता के के कामहरू थियो। अनि त्यता चाहिँ बाटोमा खाजा खाऊँ भनेर छिरेको। सपु मिचा ओभर क्रेभिङ भइरहेछ कि। अनि सो आमाहरू हस्पिटल जानुभएको थियो। अनि हस्पिटल गएर नि कति कुरा चाहिँ मन आफै हल्का हुन्छ क्या हस्पिटल गएपछि, हो कि होइन भन न? मेन्टली। अनि आमा हस्पिटल गएर आउनुभयो। अनि त्यसपछि सी is अलिअलि गाह्रो त भएको छ उहाँलाई, तर सी is happy, हाँसी खेली बसिरहनु भएको छ। भर्खर सास पनि माथि लगिदिएको, सबै रिकेशको च्यानलमा आउँछ होइन। अनि माथि खेल्दै हुनुहुन्छ। फेरि मलाई त आउँछ क्या एलिगेसन्स, सासु बिरामी छ, ए यो चाहिँ साथीसँग हेर न खाँदै हिँडेको भनेर। अनि
गाह्रो छ सबै कुरा एक्सप्लेन गर्न।
त्यही। त्यो बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन, जति बुझाए पनि। तर त्यही हो, खाजा खान आएको छौँ। सपु मिचा क्रेभिङ भइरहेको थियो। अब बेलुका चाहिँ ट्याक्क ल्याएर मम्मीले ल्याउनु भएको ज्वाइँ झैखट्टे बनाएर खानुपर्छ जस्तो लाग्यो साथी। तर म खासमा त लोकल चाहिँ खान सक्दिनँ है।
बाह्रवाला त्यो कन्टेन्ट पनि राम्रो भइदियो है।
कतिवटा खान्छु भनेर सोचेको, त्यो दिन के भएर खाइनँ मैले?
त्यो खानेकुरा नि टन्न देखेँ क्या तिमीले, धेरै भयो नि त। अनि त्यसले गर्दाखेरि अनि तिमीलाई खान मन लागेको, खान त्यो हेर्दा हेर्दै पुगेको भनौँ न। मिठो हुन्छ। त्यो पहिला सेइङ छ भने अमेरिकन लाइफ, जापानिज लाइफ अनि चाइनिज फुड, यत्रको चाइनिज फुड, नेवारी फुड। कसम भनेको मलाई त I feel proud, not only Newari food, there are so many other cuisines जुन चाहिँ मिठो हुन्छ क्या नेपालीहरू। त्यो किनेमाको टेस्ट धेरैलाई मन पर्दैन, तर खै किन किन मलाई त रमाइलो लाग्छ। किनेमा भन्छ, के भन्छ त्यसलाई?
भुटान। किनेमा। सपु मिचा र अचार।
हामीलाई त
आयो। म त यत्तिकै खान्छु अचार बिना। नाकतिर टल्किँदैछ भने माफ गर्नु होला। आहा। मैले एक बाइटमा खानु मन लाग्दैन।
बोस्तर रातोवाला ब्लडवाला। अर्को पनि खाने हो नि त? बाह्र। मेउ छौ एक बाह्र, बाह्र नौ।
आयो।
आँसु कहाँ नाकबाट पनि आइरहेछ त आँसु गरेको हिसाबले त।
पिल्छ तर वर्थ it छ।
है, तिम्रो त्यही क्रेभिङ थियो?
मेरो बुढाले यस्तो यस्तो क्रेभ भयो भने, क्रेभिङ भयो नभन्न, डर लाग्छ भन्छ।
ए, third one not any time soon?
Not any time soon. But never say never.
यत्तिको चाहिँ हुनु पऱ्यो यार।
Hello, happy birthday. Hello hello, तपाईँहरूलाई स्वागत छ रुङमाङ किचनमा। कति वर्ष पुग्नुभयो? 20? ओहो, 20मा त धेरै राम्रो समय सुरु हुन्छ अब तपाईँको। कङ्ग्रेचुलेसन। ए छ्या, के congratulation, happy birthday once again है। भर्खर आउनुभएको? ए ओके ओके, हुन्छ। केही चाहिएमा प्लिज अप्ठ्यारो नमानिकन भन्नु होला है। ओके, म पो नर्भस भएँ त हौ। ल, सो फेरि पनि भन्छु, यदि तपाईँहरूलाई चाहिँ बर्थडेहरू होइन, अनि त्यसपछि गएर पार्टिजहरू, केही फेयरवेलहरू, केही सेलिब्रेट गर्नु मन छ भने चाहिँ रुङमाङ किचनलाई सम्झिनु होला। तपाईँहरूलाई एकदम राम्रो सर्भिस, भेरी डिलिसियस फुडको साथमा हामी सर्भिस दिनेछौँ। अनि अब चाहिँ फेरि यहाँ कामतिर लागौँ है त। ह्याप्पी बर्थडे भनिदिनुहोस्। केक खाने हो?
केक खाने हो?
नखाने?
फ्रेन्च फ्राई खाने हो? नखाने।
नो thank you भनिदेऊ।
भन्।
ल हुन्छ, राम्ररी सेलिब्रेट गर्नु होला है। हजुर, होइन, मेरो नानी पनि छ, यो 4 वर्षको अनि 2 वर्षको नानी छ। हजुर हजुर, ल हुन्छ, राम्ररी सेलिब्रेट गर्नु होला। Bye bye. ल साथीहरू, I think आजको भ्लग चाहिँ यति नै हुन्छ होला। दिनभरिमा के के गर्यो, के गरेन। लास्ट एउटा के छ भने मुना दिदी चाहिँ यहाँ हेयर कलर गर्न आउनुभएको छ बौद्ध। अपलोड टाइमभन्दा अगाडि आउनुभयो भने दिदीको नै हालिदिन्छु, आउनु भएन भने चाहिँ हाल्दिनँ। आजको लागि यति नै थियो। Thank you for watching, bye.